सिस्नो र त्यो साह्रो पहेँलो मकैको आटो बासी भएको, अनि त्यहाँदेखि त्यो सिस्नो साह्रो बनाएर पकाएको सिस्नो अनि गोज्याम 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 गरेर मुछ्यो, त्यता यता डल्ला बनाउनु भप्प कति मिठो हुन्छ।
मिठो हुन्छ त भाइ।
मकै सिस्नो रातो त कति मनपर्छ मलाई।
मलाई त
तर आमालाई थर्काउनलाई चाहिँ कोही कोही बेला मिठो हुन्न भन्थ्यो होइन, तर मिठो चाहिँ मिठो हुन्छ कि।
घिउ भातमा पनि हाल्ने साथीहरू, यसरी महँगो बसाउने घिउ छ हाम्रै सानो सानो खेरको। मसला कसरी पिस्नु
यो सिलौटो ठुलो सिलौटो ल्याउने भनेको कहिले नल्याउने, पिस्नै म राम्रोसँग मिल्दैन।
त्यो त उस गरेर राखेर मिक्सरमा घस्स गराउनु भने हुन्छ कि उसलाई चाहिँ सिलाउन उता मसला जिरा नि कुट्न पर्छ क्या त्यस्तो
हो, सिलौटोमा पिसेको मिठो हुन्छ।
घिउ हालेर मासु त मिठो भएछ भेना, घिउ हालेर हो कि हजुरले पकाएर हो?
भने कसरी
सही यसरी हातले हालिन्छ।
ल हाल्नु त त्यो मुख लिएर अनि हात स्वाइँ गराएर हुन्छ र।
नयाँ वर्षमा भेनाले मासु पकाउने, दिदीले रोटी पकाउने। बेलुका चौर मैदान जान मन छ के गर्छौ लैजान, भोलि र चालिसालै जो दुःख पिर नमान। हेलो हजुर नमस्ते, म हुँ सुस्मिता घर्ती मगर। हजुरलाई हार्दिक स्वागत छ मेरो सुस्मी भिलेज गर्ल युट्युब च्यानलमा, त्यसै गरेर मेरो अर्को नयाँ भिडियोमा पनि का साथीहरू। अनि के छ त, आशा छ सबैजना एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, आरामै छु साथीहरू। हजुरहरूले चाहिँ हिजो अस्तिको भिडियो हेर्नुभयो होला, म चाहिँ काठमाडौँ आइपुगेको छु गीत गाउनु भनेर आएको। अब हेरौँ परिस्थिति कस्तो हुन्छ हरेक आज। अनि के छ, अब नयाँ वर्ष 2082 चाहिँ एकदमै छिट्टै पाइला टेक्दैछ। यो भिडियो आइसक्दा चाहिँ पाइला टेकिसकेको छ। हाम्रो चाहिँ 2082 नयाँ सालको एकदमै आगमन भइसकेको छ। सबैजनामा नयाँ वर्षको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु साथीहरू। उन्नति प्रगति समृद्धिको शुभकामना, त्यसै गरेर आँटेको पुगोस्, राम्रो राम्रो होस्। नयाँ वर्षको आगमनसँगै सबैजनालाई धेरै धेरै हार्दिक शुभकामना छ। अनि नयाँ वर्षको आगमनसँगै हामीले चाहिँ खतरा मिठो मिठो खानेकुरा बनाएर खाने भन्ने दुई बहिनीको सल्लाह भयो। दिदी चाहिँ जिम जानुभयो, मैले भिडियो सुरु गर्दैछु। मेरो जिम्मामा विभिन्न कामहरू आइपरेको छ काठमाडौँमा साथीहरू, त्यसले गर्दाखेरि मैले देख्न सक्नुहुन्छ यहाँ रहेको छ सेलरोटी खाने चामल, टाइचिनको चामल पनि ल्याइसकेको छौँ हामीले। मैले अब यसलाई भिजाउने छु। अनि आज हाम्रो भान्सामा पाक्नेछ विभिन्न खाले नयाँ नयाँ परिकारहरू। त्यसै गरेर आज हामी न्यु इयर मनाउनको लागि जानेछौँ गरेका बुढा हुनुहुन्न। अनि यतातिरको किचनमा देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ मैले ल्याएको सिस्नो हो के अरे, अनि कुर्छ भनेर चाहिँ फिजाएको यसरी चाम्टी परेको अवस्थामा छ। दिदीलाई चाहिँ के अरे यो सिस्नो एकदमै फेभरेट, अनि दिदीले चाहिँ आज सिस्नो पकाएर खाने अरे भाइ साथीहरू, सिस्नो पकाएर खाने अरे। अनि यो चामल भिजाउने छु। अनि यतातिर यो बोके ल्याएको थिएँ नि त मैले, यो बोके पनि ठाडो बाफ लाएर उसिनेर यो तरिकाले चाहिँ राखेछन् को साथीहरू। बोके पूर्वतिर चिन्डे भन्नुहुन्छ र के अरे भन्नुभएको छ साथीहरूले, चिन्डे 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 भन्छ हाम्रोतिर त भनेर भन्नुभएको छ। यो पनि एकदमै उमालेर ठाडो बाफ लाएर राखेको अवस्था छ साथीहरू। किन यस्तो यस्तो भयो यो चिन्डे पनि है। चामल चाहिँ मैले भिजाइसकेको छु साथीहरू, टाइचिनको चामल है, रातभरि भिजाउनु पर्ने गरी। अब हिजो चाहिँ अब त्यस्तै त्यस्तै भयो बिर्सिएछ, आज भिजाउँछु। अब यसलाई चाहिँ टक्क लाएर एकछिनमा पानी तराएर अनि मिक्सरमा पिस्न पर्छ साथीहरू है। यतातिर सिस्नो पनि धोइ पखाली गरेर एकदमै रेडी गरेको छु साथीहरू। मैले अब बसाल्दैछु यहाँ दिदीको लागि के सिस्नो भन्दाखेरि खुर्सानी भन्न आउँछ कि सिस्नोलाई फेरि जत्रै सुकै यो सुकेर यस्तो भएछ क्या, एकदमै राम्रोसँग पखालेर टक्क लाएर कुकरमा चढाएको छु। अब यसलाई स्वाइकी स्वाइ सिटी लाउनु पर्छ, हेर्नुहोस्। ए कुकर त माझै बिर्को मार्न बिर्सिछु माथि, किन चोखो यो जुठो होइन के अरे। ओहो साथीहरू, यो टाइचिनको चामल त यति चाँडो भिज्ने हिँड्छ र नि, हेर्नु त।
मलाई त आउँदैन।
यसो गर्दाखेरि त पुरै भिज्ने भइसक्यो। अब मिक्सरमा घैँती पिसौँ है यसलाई, पिठो भिजाम त नामरो रोटी बनाउनु पऱ्यो नि भाइ। धेरै पानी हालेको छु मैले।
अझै डर बनाइ हुन्छ कि क्या हो, यो गर्दा नि भयो है, यस्तो है त्यही त।
के भिजी खाएको पिठो त होइन।
सानो ठुलो भए पनि ठ्याक्कै
साथीहरू देख्न सक्नुहुन्छ मैले चाहिँ रातो चामल बसालिसकेको छु यतातिर, पाखे चामल के मार्सी धान के मार्सी धान साथीहरू। नपत्ता हेर्नुहोस्, म यी चलाएर पनि देखाउँछु। यसलाई चाहिँ टक्क लाएर घिउ हालेर पकाउनु पर्ने हुन्छ। अनि त्यसै गरी यतातिर पिठो पनि रेडी गरिसकेको छु। अब यसमा चाहिँ दाउन राख्नुपर्ने हुन्छ साथीहरू। दाउनको रूपमा चाहिँ मैले घिउ राख्दैछु। दिदी आइसकेपछि दुई बहिनी मिलेर टक्क भिडियो बनाउँला त नि भनेको, दिदी जिमबाट आउन एकदमै ढिला गर्नुभयो अनि मासु लिएर आउनु भनेको साथीहरू। त्यही भएर यहाँ मार्सी चामल पकाएको त्यही भयो, मासु लिएर आउनु भनेको दिदीलाई। अब टक्क लाएर मिठो मासु र मार्सी चामलको भात तातो तातो खाने हो। अनि यतातिर सिस्नो पकाइदिएको कि दिदीलाई, झानझुन आएर गर्ला त नि भनेको त्यस्तै छ। हेर्नुहोस् अब घिउ डाउन पकाइहालौँ। घिउ चाहिँ यो रहेको छ साथीहरू, यो धेरै खराएको भएर यस्तो टाइपको रहेछ क्या यो घिउ। डाउनको लागि चाहिँ यहाँ तताउँछु मैले, रहेछ नि त साथीहरू। यो त बसाउन फेरि यति बसाछ यति बसाछ है। म घिउ भातमा पनि हाल्ने साथीहरू, यसरी महँगो बसाउने घिउ छ भरे सानो सानो खेरको। ए यसरी घिउ राखेर है मार्सी भात फेरि टक्क लाएर पहिला घिउ खराएर चामल परट्ट पड्काएर पनि पकाउनु सक्नुहुन्छ कि हजुरहरूले, तर मैले चाहिँ यसरी नै पकाउँछु कि साथीहरू। मार्सी चामलमा यस्तो दामी हुन्छ है। यहाँ मैले चामल पिसेर रेडी गरेछु,
के बनाएर फेरि लट्ठी पकाइस् र?
भात हो।
ए
रोटी हाल्ने अरे अहिले भनेको मान्छेले।
के रातो चामल पकाइस् हो र? चुनाव कोन गर।
मासु के को लिस
जाऊ यो म आएर साग लिएर पसल
कुखुराको के भन्छस् र?
हो?
रोटी मासु पकाउने।
मासु त कुखुराकै मिठो होला नि।
हल्का काम छ
उमलो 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 उमलो, यसलाई यसरी सिटी लाउने हो।
यहाँ घर।
त्यो अब ट्याक्क माथि चामलको
के भनिस्?
हो भेना त कालो गरेन किन?
कहाँबाट बोलेको रे? टोइलेटभित्रबाट बोलेको क्या हो?
तिम्रो दिदीको फेभरेट कराई हो क्या यो? उसको कराई हो, फोहोर भएको कालो होइन यो, यस्तो
आयो।
ए किन यस्तो छ त नि यो डिजाइन त?
उसको ऊ नै कालो हो यो, फोहोर कालो होइन यो उसको।
भेना है आफ्नो मासु आफै पकाउने हो रे आज।
यहाँ जम्मै बोलेर मैले केही सुनिनँ।
लाउड स्पिकर लाएर बोलेपछि यस्तै हो।
ए डाउन हाल्ने भनेर यहाँ घिउ पनि रेडी भइसकेको छ। भेनाजुले आज पकाउँदै हुनुहुन्छ टक्क लाएर।
टक्क लगाएर
सिस्नोमा अलिअलि तिम्रो हाल्ने,
सिस्नो घोट्न बाँकी छ के? तैँले कसरी पकाउने हो? मैले
सिस्नो भुट्ने होइन के त्यही खाएर त्यो चिल्लो सिल्लो केही हाल्ने होइन त्योमा त।
केही हालिदिएन, सिटी मात्रै लगाइदिएको हो के?
सिटी लाएर
साह्रै अर्काको गरे खानु त नदिने।
हजुर
होइन त, त्यो यो छिल्लो झाँडे खाएको बनाउँछ नि कोही कोही त्यो टिकटक हुन सिस्नो
झाने छैन का, झाने छैन, सिटी मात्रै लाछु भनिसकेपछि त कति कराएको यो
त्यो उसो तिम्रो कुटेर हाल्ने, नुन हाल्ने सक्को पाकेछ भुट्ने।
बक बक गरेर। भेनाले मासु पकाउने तम तयारी गर्दै हुनुहुन्छ।
बिल्कुल गाइस।
कस्तो पकाउनुहुन्छ भेनाले आज? टक्क लाएर चाख्नु पर्यो ह। भेनाले नखरिदिए खुर्सानी हालेर घिउ खरिन पर्दैन भन्ने कुरा गर्नुभयो। घिउमा पकाउँदै हुनुहुन्छ आज भेनाजुले मासु। उता हाम्रो छोरो पनि साग पखाल्दै।
यसरी पखाउनुपर्छ छोरो, किटकिट लाग्छ त्यो।
यसले फेरि यो नक्कल भातले फेरि किन त नि सिटी नै नलाउने भन्छु। स्वाइँ एक सिटी लगाए त पाकिहाल्नु पर्यो यो त। के छ, मैले यतातिर डाउन साउन हालेर पनि पिठो रेडी गरिसकेको छु। अब यसलाई भिजाउनु पर्छ। मासु हालिसक्नु भयो र भेना? मासु हालिसक्नु भयो?
हालेको धेरै रहेछ, अर्को मासु हालेको
ए मासु भट्टाइसक्नु भयो। ग्रेभीवाला बनाउनु हो भेना,
होइन,
रातो खाले बनाउनु हो?
ग्रेभी त के बनाएको मासु हो, ढालिदिने हो।
ढाकिदिने हो?
यसलाई सिटी लाउनु भन्दाखेरि ए घोटेको ठिक हुँदैछ जस्तो लाग्यो मलाई।
त्यस्तै घोटे जाति हुन्छ हो।
त्यो त भयो होइन, त्यो कता कता डल्ला पऱ्यो कि कुन्नि।
पिठो कता कता डल्ला पऱ्यो कि। सिसनो रेडी हुँदैछ डेली
त्यस्तो बाक्लो खाने अलिक पातलो बनाउनुपर्छ भनेर कमेन्ट गर्छु। अब के एकजनाले हालेको, मलाई फेरि बाक्लो मनपर्छ सिस्नो।
हो।
पहिला त आँटाको डल्ला जस्तो गरेर खान्थ्यौँ हामीले गाउँतिर, कप्प कप्प।
सिस्नो त मैले खासै खाइनँ।
अनि त्यसरी भन्नु खाएँ तिमीहरूले, हामी त कति खायो सिस्नो। सिस्नो र त्यो साह्रो पहेँलो मकैको आँटो बासी भएको, अनि त्यहाँको त्यो सिस्नो साह्रो बनाएर पकाएको सिस्नो, अनि गोजाम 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 गरेर मुसो त्यता यता डल्ला बनाउनु कप्प कति मिठो हुन्छ।
मिठो हुन्छ त है।
मलाई सिस्नो र आँटो त कति मनपर्छ मलाई।
मलाई त
तर आमालाई थर्काउनलाई चाहिँ कोही कोही बेला मिठो हुन्न भन्थ्यो होइन, तर मिठो चाहिँ मिठो हुन्छ कि।
मसला कसरी पिस्नु
यो सिलौटो ठुलो सिलौटो ल्याउने भनेको कहिले नल्याउने, पिस्नै म राम्रोसँग मिल्दैन।
त्यो त उस गरेर राखेर मिक्सरमा घस्स गराउनु भने हुन्छ के अरे।
हो सिलौटोमा पिसेको मिठो हुन्छ।
उसलाई चाहिँ सिलाउन उता मसला जिरा नि कुट्न पर्छ क्या त्यस्तो गरेर।
भेनाले पकाउने बेला चाहिँ सिलौटोमै पिस्नुहुन्छ के
जिराको त धुलो छ के अरे,
पिस्ने हो।
अदुवा लसुन मात्र कुटे त हुन्छ के अरे। खै म कुटिदिउँला, भएको जति सबै पकाएको छ मासु जति ल्याएको जति
मासु होइन, आधी हो नि भेना हो
होइन हालेँ
सबै हाल्यो।
र।
अनि राम्रोसँग पाक्दैन कि धेरै त।
पाक्छ, तेल धेरै भएछ त्यहाँ, त्यसलाई हालेको पछि मैले
ए मासुभन्दा तेल धेरै खाएपछि त्यही तेलले हो मोटाउने मान्छे।
बिजी हुनुहुन्छ आज दिदी भेना, बिजी किचनमा
बिजी बनाएकै कान्छीले फेरि सबै थोक यहाँ पकाउनु रेडी गराएको।
आफ्नो क्षेत्रमा बिजी छन्।
आफ्नो आफ्नो क्षेत्रमा। लगभग मासु ए सागले ढाक्नु भएको छ त भेनाले त मासु त
अहिले अहिले देखाउने कि यो राम्रो देखिन्न अहिले।
सागले ढाक्नु भएको छ मासु।
माथिबाट हाल्दैछु, त्यो तल चुइन्छ नि त त्यसको रस, अनि डढ्दैन।
ए त्यो आइडिया हो, सही हो सही हो।
तल नै हालेको छु, मासु बिचमा छ क्या, तल नै हालेको छु, तल हालेको छु, अनि फेरि मासु बिचमा ल्याएर माथिबाट पनि ढाकिदिएको।
ए हो त नि है। What's your name, baby? Baby, what's your name? What's your name? Baby! Toby! What's your name? What's your name? बाहिर जाने हो? बाहिर? बाहिर जाने हो? टबी बाहिर जाने हो? जाने होइन छोरो भर्खर त बाहिर। टोयलेटमा गएर सुसु गर्ने, आची गर्ने, ज्ञानी बेबी हुने नि त ज्ञानी। कति ज्ञानी त छन् नि बेबी त। बेबी ज्ञानी छन् बेबी। यति स्पेसल मासु साग मिसाएर चाहिँ भिनाजुले रेडी गरिसक्नु भएको छ। यता रेडी भइसकेको छ।
किन नखाने?
ओइ पाके छैन त भात त दिदी?
पाक्योला किन नपाकोस्,
पाके रहेछ।
अलि कुरु कुरु कि खाइन्छ कि।
मार्सी चामल पाके भात। ल खा। यता दिदीको पनि सिस्नो रेडी भइसकेको छ।
ए
पुरा लतक्क लयालो।
यति यता छ्यास गरेर चढाउनु पर्छ। बानी पऱ्यो कहाँ आमाले पहिला सिकाएको, ऐनामा चढाउने, जहिले पनि पस्किने बेला यस्तो गरी यस्तो चढाउने बानीलाई।
अग्नि देवतालाई सबभन्दा पहिला।
पहिला ऐनालाई चढाउने भन्थ्यो नि त गाउँमा आउने बेला। अनि त्यही बानी लाग्छ र खालि यो ग्यासमा यसो यसो खसाल्छु मैले, बानी नै पर्छ।
छोरोले कति खान्छ यो रातो चामल?
खान्छन् जति मन त पर्दैन है छोरो, खान्छौ है। आँटो नि मिसिएको झन् पन्नुमा आँटो रहेछ। टमाटर दाल यो खाऊ, मलाई चाहिँ सिस्नोसित आँटो चाहिन्छ कि भात मिठो हुन्न, त्यही भएर। यो तरकारी तताएको है, तताएकै रहन्छ त, तताउनु पर्छ के अरे।
तातो भात छ, तातो त्यो हुन्छ कि नि हुन्न कि। यहाँ भेनाजुले पकाएको मासु कत्रा खाने भइसकेको छ नि छोरो।
खै रातो बनाउँछ त, खै त मासु त रातो होइन रहेछ त।
रातो बनाउने भन्नु त के सुरुमा त
त्यही भएर मैले त्यत्रो धेरै मासु सबै नहाल्नु भनेको, थोरै पकाएपछि थोरैजनालाई रातो हुन्छ, राम्रो देखिन्छ। यत्रो तिनजनालाई मासु जम्मै किन पकायो, सिँगै कुखुरा एउटा सबै पकायो।
बेलुका नि खानुहुन्छ।
बेलुका पकाउनु पर्दैन थियो, बेलुका भने बाहिर जानु भने अनि झोल किन हालेको हँ, के निस्किएको?
निस्किएको होला सागको झोल हो के।
बोलाउ बाबालाई।
कस्तो नआएको र फेरि भन्नु। ए यो घाँटी त कसले हालेर टोपीलाई दिनुपर्छ साग। ल अब अरू के हाल्नु बाँकी र?
त्यो टिम नि हालिदियो, त्यो टिम नि हालिदियो साइड साइडमा।
त्यहीँ हालेर हाल्दै मुस्ती खाँदै गरौँ का।
ए हुन्छ त।
ल
भेनाजुले पकाएको मासु र भात।
गाइस
ल यहाँ छ है गाइसहरू।
ए तिनवटा आइसक्यो।
तरकारी हाल्दै होइन
गुन्द्रुकको अचार छोरो, गुन्द्रुकको अचार खाने?
गुन्द्रुकको
यी तरकारी
यो पनि त हिजो सञ्जीवनीको तरकारी हो। लुनुहोस् भेनाजु।
ल
ल छोरोलाई कता राखिदिउँ छोरो? गुन्द्रुकको अचार नखाने कसैले नि? दिदी खाने?
ल
मैले खान्न आँटो सिटो त मेरो त सिस्नो हेर्नु।
बाबा
भाउजूको अचार।
छोरा
अब भाउजूको अचार भने नाम राखिदिनु पर्छ त्यो अचारलाई त है।
म त्यही राखेँ हुन्छ भाउजू अचार।
भाउजूको अचार, मम्मीको अचार, भाउजूको अचार।
ल हेर्नुहोस् गाइस, आफूले पकाएर आफूले खाने हो के अरे। उनी यता यता भइहाल्यो, साथीहरूले मार्ची चामलको भात खान लाए, सिस्नो पकाएको मैले, मलाई चाहिँ सिस्नोसित आँटो चाहिन्छ है, मैले सेतो मकैको आँटो खुर्सानी हेर्ने के अरे ऊ सिस्नो हेर्न खोज्छ। राम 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 राम। ल यस्तो छ आजको हाम्रो खाना साथीहरू। यी बोरा यसलाई के दिनु त ख्याउ ख्याउ गरौँ टोपीलाई
कलेज छ त।
आफ्नो दाना खाऊ तिमीले, आऊ छानेले छानेले आफ्नो दाना।
घिउ हालेर मासु त मिठो भएछ भेना। घिउ हालेर हो कि हजुरले पकाएर हो? अनि छोरो
यसलाई यो उसिनेर गरौँ है।
दिदीको खाना।
छानेले कलेजो पकाएको कहिले खाने हच हच।
आज कस्तो दिन गरेको भाइ, खानासाना खाएर एकछिन रेस्ट गरेको। म हिजो राति अबेलासम्म बसेको भिडियो बनाएर एडिट गरेर क्या साथीहरू, त्यत्तिकै त गएको नि। त्यसपछिबाट भर्खर एकछिन सुत्छु भनेको म सुतेँ। दिदीले पुरै साफसफाइ गरेको छ तलदेखि माथिसम्म। अब रोटी हाल्ने तयारी हुँदैछ हाम्रो चाहिँ। आज सेलरोटीको पिठो भिज्यो कि भिजेन, बाहिर मौसम अँधेरो गरेको छ।
भिज्यो होला नि।
हेर्नु त आकाश कस्तो छ, आकाश पुरै अँधेरो गरेको छ, एकदमै ठुलो पानी पर्ला जस्तो गरेको छ साथीहरू। मौसम पनि है यस्तो छ काठमाडौँको। जाडो भएर पछ्यौरा ओढेको छु मैले यतिखेर। अब रोटी बनाउने हो ड्याङ कि ड्याङ ड्याङ। अचार बनाउने भनेर दिदीले यहाँ भाङ्गो भुट्न लागेको रहेछ। टक्क सेलरोटी हाल्ने पिठो यस्तो तरिकाले तरिकाले साथीहरू तरिकाले भिजिरहेको छ है। राखेको के रे उसिनेर पनि
ए आज उसिनेर अचार बनाइहाल्नु बरु खाइन्छ नि बरु बिग्रेर जानुभन्दा होइन।
घिउ त अझै थप्न पर्छ, बल्ल रोटी मिठो हुन्छ। हेर्नुहोस् यति भए त होला
उनी गर्नुपर्छ क्या मान्छे, आलु पनि उसिनेर बुढाबुढी आलु पनि मिसाउनु पऱ्यो नि, टक्क मिठो हुन्छ।
अचारलाई हुन्छ।
अँ
चिनी कतिको आयो के गरौँ माथि
बतास अब
बाहिर निस्किने भनेको भाइ, म त भोलि घर जाने भनेको, आज पानी आयो भने त भोलि बस्न पर्ने हुन्छ मलाई। फेरि सामान किन्न जान सकिन्न, एउटा सामान खोज्न पर्ने छ कि मलाई।
के त इक्जाम सकियो कि बसेको पनि भइहाल्यो।
हो कि हुन त
के भएको होला
केटी त त्यहीँ छे, बाबुमै छे केटी त।
त्यो त घर जान नि मान्दैन क्या,
अह
त्यो त बजाइदिएको छु भाइ मैले।
खै के गरेर खाने हो।
जे गरेर लेखे गर्न खानु लेखाएको छ त्यही गरेर खान्छ नि, के गर्ने।
यता पाक्दैछ बोके साथीहरू अचारको लागि। यतातिर आलु रेडी भएको छ, मिठो मिठो अचार पनि बन्ने छ।
खै
पिठो फाइसकेछु मैले। रोटी हाल्ने यो झेङ्गामा हो साथीहरू, यो तामा देख्न सक्नुहुन्छ, यो माट्न पर्छ यार। हेर्नु यो चामलै गतिलो परेको होइन क्या दिदी,
अझै अलिअलि पातलो बनाउनु पर्छ जस्तो हुन्छ पिठो त खै कति पातलो बनाउनु
होइन यो फेप्लेक फेप्लेकै हो दिदी, यो चामलै त्यस्तै हो।
है।
नयाँ वर्षमा भेनाले मासु पकाउने, दिदीले रोटी पकाउने।
मैले पिठो पिस्नु भन्नुहोस्। पहिला पहिला नयाँ बजारमा आउँदा मैले कति राम्रो रोटी बनाउँथेँ, अचाल जति बनाए राम्रो हुँदै हुन्न के, किन हुन्न
के यो चामल नि, यो चामल नै त्यस्तै पो रहेछ।
त्यही जिरा मसिनोकै बनाउँथेँ त मैले नयाँ बजारमा आउँदा त पहिला पहिला। मैले त यस्तो गरेर समात्दाखेरि यसले त जान्दैन कान्छी, म त्यो त यस्तरी फुटुकै जान्छ क्या।
कोलो
ठुलो बट्टल चाहिँदो रहेछ मलाई त। मैले त हस्त कोन्टा कुन्टी गराउँछु कि। ए
यस्तो गरेर मैले कसरी हाल्छु रे?
तैँले यहाँसम्म बिचमा समातेर हाल्दा।
बिचमा समातेर ट्याक्क गराउने हो त, उतातिर लगेर ट्याक्क बिचमा समात्ने अनि तल्लोको वाट्ट छोडिदिने।
अँ
हो त्यस्तो गराउँछु के मैले।
मैले त नजान्ने रहेछ, योबाट त लुला भयो। उमाई हेर त घिउ, घिउ पुरै कस्तो भयो।
के खाना त मिठो हुन्छ के रे? बल्ल हेर त काँडा निस्क्यो आगो भएर रोटीमा। यस्तै हाल्छ नि छेत्री बाहुनले काँडा निस्किएको रोटी।
अहो त्यो फेरि मिठै हुन्न।
अनि यस्तो यस्तरी समाउनु पर्छ क्या, यस्तरी होइन त, हो त्यसरी।
यसरी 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 यसो गर यसरी।
अनि हो त्यसरी सजिलो हो।
ओइ अलि उत्तिरै छोड्यो फेरि, किन त्यस्तो हुन्छ र?
अनि उतैबाट घुमाउनु पर्ने भयो। अहिले त यो रोटी राम्रै होस् नराम्रै होस् ननिस्किएको। अनि उतैबाट खसाल्नु त कहाँले स्वाइँ घुमाउनु रहेछ छिटो, त्यही भएर।
अँ पातलो गरेर सुइँ सुइँ घुमाउनु पाइन्छ क्या मेरो पिठो, पातलो गरेर नि स्वात्त स्वात्त घुमाउने हो।
तर काँडा उम्रेको राम्रो भयो भाइ भर्खरको रोटी त आगो भएपछि त।
आगो लैछ नि
आगो चाहिन्छ के छोरो सेलरोटी अब चढाउने ल, एउटा प्लेट ल्याउ त।
खाने सेलरोटी चराउ त एउटा चराइदियो त हो ल त। पहिला हालेको चराउने भनेको चलन थियो, पहिला पहिला खानु पर्थ्यो।
भाँचेछ सेकेन्ड
भित्र पाक्छ त कान्छी, छिट्टो पाकेको रोटी त्यो रातो भएको, भित्र नपाएको भएको।
अलि सानो गराउँला आगो, भर्खर ताई अलि छोडेको
ताल्दा पनि अप्ठ्यारो भयो मलाई यो ताल्दा नि यस्तो नि।
के रमाइलो भएछ।
तैँले त यताबाट घुमाएर थिइस् क्या, यतै हो, यतैबाट।
त्यस्तो गराएर होइन होइन उतैबाट घुमाउँछु म। हो हो चढाउ छोरो।
धेरै हातभरि लाग्यो पुरै।
ल छोरो खाऊ रोटी, कुन खान्छौ?
ल सबैलाई खान मन लाग्यो चराएर। ओए तल तल सेलाएको खान।
लौ लौ भयो लौ त छोरो। काँडा उम्रेको भएको रोटी त।
फर्काउने हाल्ने सबै काम एक्लै गर्ने बानी छ मेरो। अरूले यहाँ एउटा रोटी फर्काउने मान्छे राख्छन् नि, यो सबै एक्लै गर्ने।
के
यस्तो हात गइहाल्छ के।
म पनि त्यस्तै लाग्छ। त्यस्तो गरेर स्वाइँ छोडिदिने अनि ट्याक्क पार्ने।
अरू मलाई योबाट हात जाँदै धोको तैँले खान्छ अब जाने होला भनेर ठुलो फन्का बनाएँ। हेर्दा यहाँ टुक्रा टुक्री झुरुना खसालेर पुरै ठुलो बनाइन्छु हो, राम्रो गराउँछु त।
रोटी चाहिँ ठुलै बनाउने जस्तो तैँले त।
बन्द गर्छ ल।
तर आगो ठुलो भएछ नि भर्खर।
धेरै ठुलो भयो
भेना
सही यसरी हातले हालिन्छ।
ल हाल्नु त। त्यो मुख लिएर अनि रिट्टो हात स्वाइँ गराएर हुन्छ र।
स्वाइँ स्वाइँ दिदीको रेकर्डिङको काम भइसकेपछि दिदी चाहिँ स्टुडियोतिर जानुभयो साथीहरू। अब रोटी हाल्ने पालो मेरो रहेको छ है। कस्तो हुन्छ हेरौँ रोटी। दिदीले ठुलो फुल्का बनाउँछ कि मैले त खान्छु।
त्यसै ठुला फन्ना बनाउनु पाइन्छ मेरो म त।
भयो भएन रे, पाके फेरि छोरो रोटीहरू चाहिँ काँडा चाहिँ निकै उम्रे आएर रोटी काँडा उम्रेका रोटी त बनि त हाल्यो फेरि होइन छोरो। यहाँ ट्याक्क राख्छु म स्वाइँका स्वाइँ यसरी भर्ने सोलिया। हो फुलेको नि छोरो, बाफुलो रोटी त फेरि झुरुम झुरुम भएको नि फेरि एकदम ऊ खतरा ठुला रोटी पाक्दो रहेछ तर यो झाँगामा। यो झाँगा ठिक रहेछ हौ, मैले यो झाँगा ठिक माने रोटी हाल्न।
थोरै फुलेछ नि रोटी त। रोटी घाल्दैछु, रोटी फुलेको देखेर म खुसी भएछु हेर्नुहोस्। ए हो, उल्टीबाटै राख्छु। एकदमै सुन त अन्त साथीहरू, म त यतिखेर लगभग रोटी पनि बनाएर सकिन थालिसकेको छ। ताई एकदमै पुत्ताएको छ। अर्काको छोरीको म त नआऊ है रोइ रोइ। डरो। साँझको बेला सल्लेरी वनमा कुहिरो काउ कोयली काउछ कराउँछ। पराउँछ। भेटैमा भयो सोल्टी जिउ राम्रै छ समाचार। भेटैमा भयो सोल्टी जिउ राम्रै छ समाचार। धरान धनकुटा भेडेटार सोल्टी जिउ हुन्न है घरबार। धरान धनकुटा भेडेटार सोल्टी जिउ हुन्न है घरबार। हो कि कस्तो हो त्यो गन त आन्ना के रे साथीहरू हन त समान चुली समान चुली समान। हामी त यस्तै बोली र चाली सालै जो दुःख पिर नमान, पिर नमान, पिर नमान। बेलुका चौर मैदान जान मन छ के गर्छौ लैजान। घर त स्याङ्जा बेलुका चौर मैदान जान मन छ के गर्छौ लैजान। अहै के गर्नु त, टाइम पास गर्नु पर्छ साथीहरू। रोटी घालेको घालै गीत गाएको गाए, रोटी घाले घाले गीत गाए गाए। रोटी पनि जात्रै नामरा भएको छैन। काँडा चाहिँ उठ्यो छन् साथीहरू, काँडा चाहिँ उठ्यो छन्। मैले माया लिए। कहिले हाल्ने पटुक रोटी, कहिले हाल्ने सेल मायाले, कहिले हाल्ने पटुक रोटी, कहिले हाल्ने सेल मायाले।
अनि बर मयाली कहिले लाउँछौ सिन्दुर पोते, कहिले लान्छौ घर मयाली। त्यही रेकर्डिङमा गएको, भेना कता गएको हो? एक्लै छु हो साथीहरू, म त एक्लै छु हो। हेलो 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 साथीहरू, रोटी बनाइसक्दाखेरि चाहिँ मेरो हालत चाहिँ यो भयो होइन, देख्न सक्नुहुन्छ। मैले चाहिँ पुरै रोटी हालेर पनि किचन पुरै क्लिन गरिसकेको छु। अलिकति मात्रै थोरै भाँडा माझ्न छ, त्यो अहिले एकछिनमा माझ्ने। रोटी कति बन्यो कस्तो बन्यो भन्ने कुरा चाहिँ मैले कस्तो बन्यो भन्ने कुरा पनि मैले देखाउने छु। अनि त्योभन्दा पहिला चाहिँ मैले यहाँ बोकेर प्लस आलुको अचार पनि बनाइसकेको छु साथीहरू, हेर्नु है त। यति मिठो बोकेको अचार बनाएको छु साथीहरू। मैले यसमा खुर्सानी हालेको छु, खुर्सानी, नुन, खुर्सानी, मरमसला, त्यसै गरेर अमिलो मुख्य चाहिएको साथीहरू होइन, अमिलो ट्वाक्क टुक्क ठ्याक्क चाहियो। अनि यो यति चाहिँ अचार बनाएको छु, बोकेको अचार बनाएको छु मैले है साथीहरू। फाइनल्ली रोटीको अवस्था देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ एक सुपो रोटी चाहिँ एकदमै भित्रबाट केही पनि गुदी छैन, पुरै फुलेर एकदमै काँडादार रोटी। अनि यहाँ एक सुपो बनाएको छु। त्यसै गरेर यतातिर सानो सानो यो जालीमा एक भाँडो छ। अनि त्यसै गरेर यो चाहिँ मैले हातले हालेका रोटीहरू हुन्, यिनलाई नदेखा। रोटी रोटी साथीहरू देख्न सक्नुहुनेछ। रोटीको चुली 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 समान, चुली समान जस्तै चुली चुली रोटी एक सुप्पा